नमस्कार। मिथिला क्षेत्र कला संस्कृतिमे सबल मानल जाइ छै आओर सङ्ग सङ्गे जे संस्कृतिके बात करबै, कलाके बात करबै तऽ अपनेमे एकटा धनी छै। मुदा कलाकार सबके अवस्था जे देखबै, अवस्था ई छै जे एहिसँ जीवऽके अवस्था नहि छै, अर्थात जीविकोपार्जन एकटा बहुत बड़का चुनौती छै। ताहिके आओर दोसर दिस बाजारीकरणके समस्या छै। तमाम परिस्थितिके बीचमे भी गाँव घरमे ई कला अखनो जीवन्त छै, जीवन्तता अखनो ओतबे देखाइ दै छै। तऽ ई परिस्थितिके बीचमे मैथिली विकास कोष आओर नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान ई दूटाके संयुक्त आयोजनामे जनकपुरमे कला प्रदर्शनी छै, जाहिमे कलाकार सब विभिन्न ठामके मधेश प्रदेश सहित अन्य ठामके कलाकार सब भ्रमण केने छथिन। तऽ आइ हमसब देखायब अपनेके जे ई कला कोन हिसाबसँ एहिठाम लागल छै आओर 5 दिवसीय छलै, एक दिन बीत गेलै, 4 दिन छै। अपने सब आउ, 11 बजेसँ 5 बजे धरि ई एहिठाम छै। तऽ एकरा आबऽके एकटा प्रमुख कारण जे एकरा प्रोत्साहन सेहो करी, हमर सबके कला छै, हमर सबके संस्कृति छै आओर सब जगहके अनुभव लऽ सकै छी। देख रहल छी ई देवालमे अपना सबके गाम घरमे पहिले थारूके एहि चिड़ै चुरुम पहाड़ ई सब कलाकृति सब छै। दोसर दिस जखन अबै तऽ एकटा नेवार संस्कृतिके बात करबै तऽ नेवार संस्कृतिके एहि रूपसँ व्यक्त कयल गेल छै जे तंत्र, ताहिके बाद जे बौद्धिस्ट ई कृति भेटत। सङ्ग सङ्गे एहिके बाद जे ग्रामीण महिलाके परिवेशमे ग्रामीण महिला सब जे अपन बच्चाके कोरामे राखि कऽ पानि भरऽके काज करै छलखिन ओ दर्शा रहल छै। एहि तरह बौद्धिस्ट कला जे बुद्ध सबके जे जे कला सब छै ओ छै। दोसर दिस तकर बाद अबै छी मिथिला कलामे, जे मिथिलामे प्रायः देखबै जे मिथिला चित्रकलामे भगवान राम आओर सीताके प्रतिबिम्ब सब देखाइ दै छै विभिन्न, जेना राम दरबार जखन वनवास काटि कऽ अबै छथिन तऽ रामके जे राजतिलक होइ छै ओ दृश्य छै, सीता स्वयंवरके विवाहके, ताहिके बाद ई जे फुलबाड़ीके ई दृश्य सब अहाँके एहिठाम देखाइ दै छै। दोसर सङ्ग सङ्गे अहूठाम जे देखबै तऽ वएह भगवान रामके सबसँ बेसी मिथिला कलामे पायल जाइ छै। ताहिके बाद अहाँके एहिठाम विवाहके दृश्य जे रामायणके एकटा चित्र छै, एहिठाम देखबै जे भगवान राम समुद्र जे जखन पत्थर पर राम राम लिख कऽ जाइ छथिन से छै। जे एहिके बाद ई कृति सब भेटत विवाह रामायणके कला सब। एहि रूपसँ जे जनजीविकाके सवाल छै, राम सीताके मूर्ति भेटत, रामायणके एहिठाम देख सकै छी। रामेश्वरम जे भगवान राम अहाँके स्थापना केने छथिन ज्योतिर्लिंगके रूपमे छै, ओकरा अहाँके मिथिला चित्रकलाके रूपमे छै। एहिके बाद एहिठाम देख रहबै जे मिथिलाके नारी पर या मिथिलाके नारी जे भोगि रहल छै समस्या सब केहन छै, एहिके जे देखा रहल छै जे एकटा चुनौती, चुनौतीके बीचमे नारी छै ओ छै। राम मन्दिरके चित्र देख सकै छी, जानकी मन्दिर। तऽ ई कलाकार या कला क्षेत्रमे जे मिथिलाके चित्रकलाके जे एकटा परिवर्तन आयल छै, जे पहिने गाम घरमे देखाइ व्यक्त होइ छलियै ओ परिवर्तन धीरे धीरे देखाइ छै। एहिठाम अपने सब देख सकै छी जे कृष्ण लीलाके सम्पूर्ण वर्णन कयल गेल छै। ताहिके बाद एहिठाम जे रामायणमे या हिन्दू धर्ममे विश्वास छै जे भगवानके जे विभिन्न अवतार छै ओ अवतारके चित्र बनायल गेल छै। कृष्ण अवतार, रामावतार, बुद्धिस्ट, कलिक अवतार, परशुराम, विष्णुके 52 अवतार, मत्स्य अवतार, कश्यप अवतार, एहिके बाद ई कुंभ अवतार, नरसिंह अवतार, ई जे भगवानके अवतार सब भेल छै एकर वर्णन छै। एहि रूपसँ देवी दुर्गा, एहिके बाद जीवन संस्कृतिके बात सब एहि कलामे राखल गेल छै। सङ्ग सङ्गे जे आकर्षणके कला सब छै ई छै माटिके देखबै जे महिला सब अपना सबके घरके आङ्गनमे कोठी पर अहाँके ओ पूरा जे अथी करै छलखिन हँ, कूटै छलखिन हँ ढेकी सबके ई सब, तऽ ई कृति सब छै। सामा चकेबा अहाँके भेट जायत एहिठाम। तऽ ई एकटा पूर्ण रूपसँ अहाँ अवलोकन एहिठाम आबिकऽ कऽ सकै छी। सङ्ग सङ्गे जे विभिन्न पक्ष सब छै मिथिला कलाके ओ देखाइ देत। एहिके बाद जे मिथिलामे जे प्राचीनतम कला मध्य एकटा रहलै सिक्की कला, ई देख रहल छी जे पहिले सिक्कीके तकर बाद जे विभिन्न रङ्गके ऊनसँ एकरा बुनऽके काज केने छै। एहिके बाद ई सिक्की कला देखाइ देत। तऽ ई तमाम कलाके जे लोप भऽ रहल छै मिथिलामे आओर सङ्ग सङ्गे कलाकारके नाम सरस्वती ठाकुर जीके ई कला छै। मिथिलाके जे बेग सबके निर्माण कयल छै, सम्पूर्ण चीज आबिकऽ अहाँ एहिठाम अवलोकन कऽ सकै छी पूराके पूरा। तब हम अहाँ सबके देखाबि रहल छी जे एहिठाम जे निर्माण कयल गेल छै, एहि तरह मिथिला पेंटिंगके ई कला सब अहाँके जे विभिन्न रूप रंग या स्वरूप जे परिवर्तन छै ओ। दोसर सबसँ महत्वपूर्ण पक्ष छै जे मिथिलामे शिक्षाके अवस्था बहुत कमजोर भऽ रहल छै। देखाबि रहल छै बेटी बचाउ बेटी पढ़ाउ, यदि बेटी बचल तखने बेटी सबल बनत। तऽ ई सबलताके सेहो प्रतिबिम्बित कऽ रहल छै एहिठाम कला जे प्रदर्शनी छै एहिठाम अहाँके देख सकै छी। सङ्ग सङ्गे कुम्हारके चित्र राखल गेल छै जे आब धीरे धीरे माटिके अवस्था या माटिके बर्तन बनऽके काज कम भऽ रहल छै। कहियो कालके देखबै तऽ ई रेखाङ्कित या प्रतिबिम्बित कयल गेल छै जे समग्र एहिठाम मैथिली विकास कोषके ई सभा हॉलमे। तऽ हमसब अपने सबके देखलहुँ जे कोन कोन प्रकारके चित्र छै आओर ई चित्र की संदेश प्रवाह कऽ रहल छै। तऽ अपने सबके आउ एकरा अवलोकन करू। बेस त नमस्कार म्याम, सबैभन्दा पहिला त तपाईँलाई स्वागत छ जनकपुरमा।
हजुर।
यो दोस्रो पटक हो यसरी कला प्रदर्शनी गर्दै गरेको।
हजुर।
सबभन्दा पहिला त अब परिचयबाटै सुरुवात गरौँ न।
नमस्कार, म अरुणा हिङमाङ, ललित कला प्रज्ञा प्रतिष्ठानको प्राज्ञ सदस्य, साथै यो मध्य प्रदेश प्रादेशिक राष्ट्रिय ललित कला प्रादेशिक प्रदर्शनीको चाहिँ म संयोजक।
ए, कतिवटा यो यसरी यो त दोस्रो, यसअघि तपाईँको मधेस प्रज्ञा प्रतिष्ठानसँग तपाईँहरूको सहकार्य भएर भएको थियो, अब यसपटक मैथिली विकास कोषसँग सहकार्य भएछ। हामीले यो कुल मिलाएर कतिवटा चित्र राखेका छौँ, कसरी यो के छ अवस्था?
यसमा चाहिँ 155 कलाकारको चाहिँ 205वटा कलाकृति छ।
ए, त्यसमा मैले अधिकांश यो हाम्रै मध्य प्रदेशकै छ। अनि सातै प्रदेशको सहभागिता छ या मध्य प्रदेशकै छ?
यो चाहिँ मध्य प्रदेशकै हो। हाम्रो ललित कला प्रज्ञा प्रतिष्ठानले चाहिँ सातै प्रदेशमा यो प्रादेशिक प्रदर्शनी गरिरहेछ। यो चाहिँ अब मध्य प्रदेशको भयो।
अनि यो प्रदर्शनी गर्नुपर्ने एउटा उद्देश्य हुन्छ, यसको उद्देश्य के हो?
यो उद्देश्य चाहिँ अब नेपालको सबै आफ्नो प्रदेशमा नै लुकेर बसेका होइन कलाकारहरूको कला सृजना चाहिँ हामीले त्यसकै प्रमोसन गर्न होइन, प्रवर्धन, आर्टको जगेर्ना गर्न, त्यसको लागि चाहिँ हामीले गरेको हो।
अहिले तपाईँ पनि एउटा कलाकार हो होइन, यसको अहिले जुन सम्भावनाको कुरा छ बजारीकरणको, कलाकारहरू एउटा कुरा के अवस्था आइरहेछ भने कलाकारहरू बिस्तारै पलायन भइरहेछन्, क्षेत्रमा पाउनै मुस्किल छ। पहिला त हाम्रा गाउँघरमा त्यो माटोको घरमा त्यो लिपपोत गरेर एउटा कला प्रदर्शन गरिन्थ्यो, त्यो लोप भइरहेको अवस्था छ। त्यो पलायन हुनुपर्ने कलाकारको कारण के हेर्नु भएको छ?
पलायन हुनुपर्ने कारण चाहिँ अब मेन त अब देशमा होइन आर्थिक बेरोजगारकै कारणले पनि हो। अब मान्छेले कलाले चाहिँ बाँच्न नसक्ने भन्ने एउटा जुन मनस्थिति छ त्यसले गर्दा पनि हाम्रो कला विस्थापित भइरहेछ। अब पुस्ता हस्तान्तरण भइरहेको छैन, हाम्रो रैथाने कलाहरू लोप हुँदै गइरहेछ। हाम्रो चाहिँ रैथाने कला चाहिँ लोप नहोस् भन्नको लागि नै हामीले यो आयोजनाहरू गर्ने गर्छौँ र त्यसको स्थापित हुनुपर्छ। हामीले आफ्नै देशमा आफ्नै कलाले बाँच्न सक्ने अवस्था सिर्जना होस् भनेर चाहिँ हामीले यस्तो कार्यक्रमहरूलाई चाहिँ विशेष फोकस गरेर कार्यक्रम गर्छौँ।
एउटा कुरा समस्या के देखियो भने जसरी मान्नुहोस् न यो चित्रकला छ जानकी मन्दिरको मिथिला पेन्टिङ जस्तै हो, सोनम कर्णजीको छ यो। अब यसलाई यसरी गरेर यदि यो बनायो भने हजारौँमा पर्ला यसको खर्च, अब बिक्री त्यतिमा नहुन पनि सक्छ। त्यो अवस्थामा यदि कलाकारले यो कलाकृति बनायो अनि बिकेन भने त त्यो बजारीकरणले त धेरै चुनौती थपिदियो।
चुनौती थपिन्छ। अब चुनौती थपिन्छ भनेर हामीले आफ्नो कला नै गर्न छोड्ने पनि होइन। हाम्रो पहिचान भनेकै हाम्रो कला संस्कृति हो नि त होइन, त्यसको जगेर्ना गर्नुपर्छ। यसमा अब सबैले अब कलालाई चाहिँ बुझ्यो भने यसको बजारीकरण त हुन्छ नै होइन। तर पहिलाको स्थितिमा अहिले कलाकारहरूले आफ्नो ठाउँबाट पनि जीवनयापन गरिरहेछन्। अब एउटा उदाहरणको रूपमा मध्य प्रदेश एकदम सशक्त ठाउँ हो क्या, जहाँ चाहिँ कलाले घर घरमा कलाकृति बनिन्छ घरको महिलाहरूले। यसले गर्दा उहाँहरू आत्मनिर्भर बन्नु भएको छ कि उहाँहरूको कला चाहिँ विदेशसम्म पनि पुगिरहेछ, आफ्नो देशमा मात्रै नभएर।
त्यसलाई थप बजारीकरणको जुन अवस्था छ नि, त्यसलाई तपाईँको ललित कला प्रज्ञा प्रतिष्ठानले के गर्दैछ त?
हामीले बजारीकरण भन्दा पनि हाम्रो चाहिँ मेन दक्षता, हाम्रो चाहिँ कलालाई जगाउनुपर्छ भन्ने नै हो, होइन?
दक्षता वृद्धि।
कला विस्थापित हुनु दिनु हुँदैन। अब हाम्रो सरकारी निकायले पनि अब कलाकारहरूलाई चाहिँ हेर्ने दृष्टिकोण अलिकति फरक हुनुपर्छ। उहाँहरूले हरेक आफ्नो कार्यालयमा चाहिँ एउटा निश्चित एउटा बजेट एउटा कलाको लागि भनेर छुट्याइदियो भने कलाकारहरूलाई सहज हुनेछ।
हस्, thank you.
हजुर, नमस्ते।